दर्शकबिन, आजबाट देशव्यापी प्रदर्शनमा आएका दुई चलचित्रहरू मायावी अनि फेरि रेशम फिलिलीले आजबाट बक्स अफिसमा पहिलो दिन पार गरिसकेका छन्। आज पहिलो दिन यी दुवै फिल्मको अकुपेन्सी कस्तो रह्यो अनि आज पहिलो दिन यी दुवै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल भए त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र मायावीको बक्स अफिस कलेक्सन बारे। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र मायावी आज महाशिवरात्रिको दिनबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा पल शाह, दीपिका परसाई, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 7 देखि 8 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा त्यति राम्रो सोच पाएको छैन। सँगै प्रदर्शन भइरहेका दुई चलचित्रहरू लाज शरणम अनि फेरि रेशम फिलिलीलाई भन्दा हलवालाहरूले चलचित्र मायावीलाई कम सोच दिएका छन्। सम्भवतः भोलि यो फिल्मको सोचहरू थपिने देखिएको छ। लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मलाई हिजो प्रिमियरमा एकदमै राम्रो रेस्पोन्स मिलेको थियो। प्रिमियरमा महानायक राजेश हमालले मायावीले बजार तताउने दावी गरेका थिए। उनले भने, यो फिल्ममा हरेक कुरा छ, कथावस्तुले मन छुन्छ, गीत सङ्गीतको प्रयोग निकै उत्कृष्ट तरिकाले गरिएको छ, कलाकारहरूले पनि निकै राम्रो काम गरेका छन्, त्यसैले मायावीले बजार तताउनेमा विश्वस्त रहेको हमालले बताएका थिए र हमालले अहिलेसम्म आफूले हेरेका लभ स्टोरीमा मायावी बेग्लै रहेको समेत बताएका थिए। प्रिमियरमा हमालसँगै निर्देशक ज्ञानेन्द्र देउदा, अभिनेता राज कटुवाल, पूर्व मिस नेपाल उषा खड्की, रामकृष्ण ढकाल, सनिसा भट्टराई लगायतको उपस्थिति रहेको थियो। प्रिमियरमा राम्रो प्रतिक्रिया पाएको यो फिल्मलाई दर्शकहरूबाट आज जति पनि दर्शकहरूले यो फिल्म हेर्नु भएको छ ती सबै दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाइरहेको छ। यो फिल्मको एडभान्स बुकिङ अस्तिबाट भएको थियो, तर यो फिल्मको एडभान्स बुकिङ भने त्यति राम्रो हुन सकेको थिएन। नेपालमा अनलाइन टिकट काटेर फिल्म हेर्न आउने भन्दा वर्किङ अडियन्स धेरै आउने भएको कारण एडभान्स बुकिङले खासै असर नगर्ने देखिएको छ। हुन त आजबाट चलचित्र मायावी मात्र नभई लाज शरणम, फेरि रेशम फिलिली पनि प्रदर्शनमा आएका छन्। त्यसै कारण दर्शकहरू भाँडिएका छन्। तैपनि चलचित्र मायावीले आज पहिलो दिन एकदमै राम्रो कलेक्सन गर्यो। आज बिहानैदेखि केही सोजहरू हाउसफुल गरेको छ। अझ दिउँसो र इभिनिङ सोमा त दर्शकहरूको संख्या उल्लेख्य देखिएको थियो। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15देखि 20 प्रतिशतसम्म देखिएको थियो र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिएको थियो। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 30देखि 40% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50% सम्म देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र मायावीले बक्स अफिसमा लगभग 30देखि 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र चलचित्र मायावीले आउने दिनमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सन बारे। श्रेष्ठ, सुपुष्प भट्ट, कामेश्वर चौरासिया, रविन्द्र झा, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र फेरि रेशम फिलिली आजबाट देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 7देखि 8 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाएको छ। आजबाट फेरि रेशम फिलिली मात्र नभई अरू दुई चलचित्रहरू लाज शरणम अनि मायावी प्रदर्शनमा आउँदा पनि हलवालाहरूले फेरि रेशम फिलिलीलाई एकदमै राम्रो सोच दिएका छन्। यो फिल्मले जति पनि सोच पाएको थियो ती सबै सोचमा यो फिल्मले राम्रो अकुपेन्सी लिएको भए आज यो फिल्मको ओपनिङ बम्पर हुने थियो, तर त्यो हुन सकेन। आजको लागि यो फिल्मको एडभान्स बुकिङ त्यति राम्रो थिएन। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10देखि 15 प्रतिशतको देखिएको थियो र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 25% भन्दा माथिकै देखिएको थियो। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40% भन्दा माथिकै देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र फेरि रेशम फिलिलीले बक्स अफिसमा 25 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब अफिसियल रूपमा आज यी दुवै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल भए त्यो त हामी निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेपछि थाहा पाइहाल्नेछौँ। दर्शकबिन, आजबाट प्रदर्शन भइरहेका दुई चलचित्रहरू मायावी र फेरि रेशम फिलिली मध्ये तपाईँहरूलाई कुन चलचित्र मन पर्यो त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।